दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साल फागुन महिनाको 28 गते बिहिबार, एसपीसम्म 2026 मार्च 12 तारिक। यसैगरी आज चैत कृष्ण नवमी तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, चुनाव विशेष समाचारहरू, सम्पूर्ण मत परिणाम सार्वजनिक भएसँगै सबैको ध्यान अब रासोपाले कस्तो खालको सरकार बनाउला त भन्ने रहेको छ। बालेन शाहले कहिलेबाट नेतृत्व सम्हाल्छन् त? रवि लामिछानेको मुद्दाले के कस्तो असर पर्छ? यति बेला जनचासोको विषय रहेको छ। आज यस बारेमा चर्चा गर्नेछौँ। रवि र बालेनको आँधी बेहेरीमा बढारिएका पुराना दलहरू यति बेला पुरानो नेतृत्वको लज्जास्पद हारसँगै नैतिक दबावमा परेका छन्। धेरै नेतालाई राजीनामा दिन दबाव बढेको छ। सरकारले भदौ 23 र 24 को घटना सम्बन्धी प्रतिवेदन सार्वजनिक गर्ने तयारी गरेसँगै यति बेला राजनीतिक वृत्तमा छुट्टै तरङ्ग आएको छ। यसबारेमा जानकारी दिनेछौँ। विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, अमेरिका र इरानको द्वन्द्वले नेपालीहरूलाई परेको असर, त्यहाँको अवस्था के कस्तो रहेको छ त, देशमा हत्या, हिंसा र बलात्कार बढ्न थाल्यो, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, रासोपाको अब बन्ने सरकारप्रति तपाईँको सुझाव सल्लाह के रहेको छ त? कृपया खुलस्त रूपमा तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। देशमा बालेन सरकार आउने भएसँगै युवाको मनमा खुसी र आशा पलाएको प्रसङ्गबाट। प्रतिनिधि सभा सदस्य निर्वाचनको मतगणना सकिएसँगै अब बन्ने नयाँ सरकारप्रति देशभरका युवा पुस्ताको चासो र अपेक्षा बढेको छ। जेनजी पुस्ताका युवाले आगामी सरकारबाट सुशासन, भ्रष्टाचार नियन्त्रण, रोजगारी सिर्जना र प्रणालीगत सुधारको अपेक्षा गरेका छन्। नेपालको संविधान 2072 अन्तर्गत पहिलो पटक एकल बहुमतको सरकार बन्ने भएको छ। 21 फागुनमा सम्पन्न भएको प्रतिनिधि सभाको निर्वाचनको प्रत्यक्ष र समानुपातिक तर्फको मत परिणाम सार्वजनिक भइसकेको छ। प्रत्यक्षतर्फ रासोपाले सर्वाधिक 125 सिटमा जित निकालेको छ। त्यस्तै समानुपातिक तर्फ 51,39,235 मत प्राप्त गरेको छ। यो भनेको कुल समानुपातिक तर्फको मतको 47.8% रहेको छ। रासोपाले समानुपातिक तर्फ 58 सिट प्राप्त गर्ने भएको हो। रासोपाले प्रत्यक्ष र समानुपातिक गरेर 183 सिटमा जित निकालेको छ। दुई तिहाईको लागि उसलाई एक सिट अपुग भएको छ। हाम्रो संवैधानिक व्यवस्था बमोजिम अब प्रतिनिधि सभामा बहुमत प्राप्त दलको संसदीय दलको नेता नै देशको नेतृत्वकर्ता हुने प्रावधान रहेको छ। यसरी रासोपाले भावी नेतृत्वकर्ताको रूपमा वरिष्ठ नेता बालेन्द्र शाहलाई अघि सारेर यो बहुमत प्राप्त गरेको हो। अबको सरकारको नेतृत्व बालेन शाहले गर्नेछन्। बालेन र रविलाई भारत, भुटान लगायतका विभिन्न देशहरूबाट बधाईको ओहिरो आइरहेको छ। निर्वाचन आयोगले अब निर्वाचनको मत परिणाम चैतको पहिलो साता राष्ट्रपति समक्ष बुझाउने तयारी गरेको छ। अब राष्ट्रपति रामचन्द्र पौडेलले चैतको 10 गतेपछि नै बालेन शाहलाई देशको नेतृत्वमा नियुक्ति गर्ने बुझिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चितवन 2बाट भारी मतको साथ निर्वाचित भएका थिए। विभिन्न अदालतमा विचाराधीन भएका मुद्दाले उनलाई कतिको असर पर्छ भनेर अहिले चासोको साथ हेरिएको छ। अन्यन्त्र भन्दा पनि जिल्ला अदालत कास्कीमा लामिछाने विरुद्ध चलेको मुद्दा अलि बढी चासोको साथ हेरिएको छ, किनभने त्यहाँ उनी लगायत माथि सहकारी ठगीको साथै सम्पत्ति शुद्धिकरणको मुद्दा चलिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति लामिछाने विरुद्ध अदालतमा दर्ता भएका संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा संशोधन मार्फत फिर्ता लिने महान्यायाधिवक्ताको निर्णय विरुद्ध सर्वोच्च अदालतले पूर्ण सुनवाई गर्ने आदेश दिएको छ। बुधबार सर्वोच्च अदालतले उक्त रिटलाई प्राथमिकतामा राख्दै आगामी चैत 1 गतेको लागि पूर्ण सुनवाईको पेशी तोकेको छ। विपक्षीहरूको लिखित जवाब परिसकेको र म्याद समेत नाघिसकेको अवस्थामा विषयवस्तु तत्काल किनारा लगाउनु पर्ने प्रकृतिको देखिएको अदालतले औँलाएको छ। यसअघि गत पुस 30 गते महान्यायाधिवक्ता सविता भण्डारीले लामिछानेमाथि लागेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिन सम्बद्ध जिल्ला सरकारी वकिल कार्यालयलाई स्वीकृति दिएकी थिइन्। लामिछानेले आफूमाथि राजनीतिक प्रतिशोध साध्ने नियतले अभियोजन गरिएको दावी गर्दै निवेदन दिएपछि महान्यायाधिवक्ताले काठमाडौँ, कास्की, पर्सा र रूपन्देही अदालतमा दर्ता भएका ती अभियोग संशोधन गरी सहकारी ठगीमा मात्र सीमित राख्न निर्देशन दिएको थियो। महान्यायाधिवक्ताको सोही निर्णय विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, अधिवक्ता आभास रेग्मी, कानुनका विद्यार्थीहरू र युवराज पौडेलले सर्वोच्चमा रिट दायर गरेका हुन्। निवेदकहरूले महान्यायाधिवक्ताको निर्णय गैर कानुनी भएको दावी गर्दै त्यसलाई बदर गर्न माग गरेका छन्। आम निर्वाचनपछि नयाँ सरकार गठनको प्रक्रिया सुरु हुन लागेसँगै देशको नेतृत्वमा रहेकी सुशीला कार्कीको कार्यकाल अब छोटिँदै गएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा निर्वाचन 2082 को अन्तिम नतिजा सहितको प्रतिवेदन चैत 5 गते राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाउने तयारी गरेपछि सरकार परिवर्तनको औपचारिक प्रक्रिया सुरु हुने भएको छ। गत बिहिबार धापासी स्थित मतदान केन्द्रमा मत हालेर बाहिरिँदै गर्दा प्रधानमन्त्री कार्कीले आफ्नो जिम्मेवारी करिब पूरा भइसकेको बताएकी थिइन्। नयाँ सरकारलाई सत्ता हस्तान्तरण गर्न आफू आतुर रहेको उनको भनाइरहेको थियो। जेनजी आन्दोलनपछि आम सहमतिको आधारमा भदौ 27 गते नियुक्त भएकी कार्कीले निर्वाचन सम्पन्न गराएर नयाँ सरकारलाई बाटो खोल्ने मुख्य जिम्मेवारी पूरा गरेको बताउँदै अब नयाँ नेतृत्वलाई जिम्मेवारी सुम्पनेछन्। निर्वाचन आयोगले प्रत्यक्ष र समानुपातिक दुवै प्रणालीको अन्तिम नतिजा तयार गरेपछि त्यसको प्रतिवेदन राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाउनेछ। त्यस लगतै वर्तमान सरकारको हैसियत परिवर्तन भई कार्की कामचलाउको रूपमा रहनेछिन्। नयाँ प्रधानमन्त्री नियुक्त भएपछि मात्रै उनी औपचारिक रूपमा पदमुक्त हुनेछिन्। यसपटकको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अत्यन्तै ठूलो सफलता हासिल गरेको छ। प्रत्यक्षतर्फ 165 सिट मध्ये 125 सिट जितेको रासोपाले एकल बहुमत सहित शक्तिशाली सरकार बनाउने स्थितिमा पुगेको छ। समानुपातिक तर्फ पनि उसले 48% मत पाएको छ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको क्रममा पक्राउ परेकाहरूको निशर्त रिहाई र मुद्दा फिर्ताको माग गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीलाई ज्ञापन पत्र बुझाइएको छ। रासोपा कास्कीले उम्मेद्वारहरूलाई बधाई ज्ञापन गर्न राखेको कार्यक्रममा आन्दोलनमा सहभागी युवाका अभिभावकले रासोपा कास्कीका सभापति यदु अधिकारीलाई ज्ञापन पत्र बुझाएका हुन्। रासोपाको जितसँगै पीडितहरूले न्याय पाउने उनीहरूको विश्वास रहेको छ। तत्कालीन सरकार विस्थापन गर्न र नयाँ राजनीतिक दिशा तय गर्न युवाहरूको सक्रिय सहभागितामा भएको जेनजी आन्दोलनले महत्त्वपूर्ण भूमिका खेलेको ज्ञापन पत्रमा स्मरण गराइएको छ। पीडित राजन श्रेष्ठ र अभिभावकको तर्फबाट विवेक नाल्मीले 3 बुँदे माग राख्दै ज्ञापन पत्र बुझाएका हुन्। उनीहरूको माग पत्रमा जेनजी आन्दोलनको क्रममा दर्ता भएका सम्पूर्ण राजनीतिक प्रकृतिका मुद्दाहरू तुरुन्त फिर्ता लिनुपर्ने, पूर्वपक्षको लागि थुनामा रहेका आन्दोलनकारीहरूलाई बिना शर्त तत्काल रिहा गर्नुपर्ने र आन्दोलनमा संलग्न नागरिकहरूलाई कुनै पनि प्रकारको राजनीतिक प्रतिशोध वा कानुनी दबाव नपर्ने सुनिश्चित गर्नुपर्ने माग गरिएको छ। धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले गत असोज 12 गते निर्वाचन आयोगमा नयाँ दल दर्ताको लागि निवेदन दिए। श्रम संस्कृति पार्टी नाम राखेर उनले निवेदन दिएका थिए। त्यही पार्टी आयोगबाट प्रमाणपत्र पाएको 5 महिनामै राष्ट्रिय दलमा परिणत भएको छ। निर्वाचन आयोगले कार्तिक 16 गते पार्टी दर्ता गरी हर्कलाई आधिकारिक प्रमाणपत्र प्रदान गरेको थियो। पार्टीको चुनाव चिन्ह माटो राखिएको थियो। उनै साम्पाङ 2064 देखि नै धरानको खानेपानी व्यवस्थापन, भ्रष्टाचार र नागरिक सहभागितामा केन्द्रित अभियन्ता रहेका थिए। उनले दल गठनको प्रारम्भिक संरचनामा 28 केन्द्रीय सदस्य र 5 पदाधिकारी राखे। त्यसबेला साम्पाङले निर्वाचन आयोग पुगेर दल दर्ताको प्रमाणपत्र लिएका थिए। 2079मा स्वतन्त्र उम्मेद्वारको रूपमा लौरो चुनाव चिन्ह लिएर धरानको मेयर निर्वाचित भएपछि उनले श्रमदान अभियान नै चलाए। उनलाई समर्थकहरू अहिले पनि शरम पिताको रूपमा पुकार्ने गर्छन्। उनले मेयर हुँदा उपमहानगरको कार्यालयमा भन्दा खोला खोल्सा र सडकमा ढुङ्गा बोक्ने, नाली सफा गर्ने काम गरे। काकाकोल सहर धरानमा कैयौं किलोमिटर परको कोकाहा खोलाबाट पानी ल्याउने अभियान पनि सफल बनाए। यस अभियानले उनलाई स्थानीय समुदायमा लोकप्रिय बनायो। भदौ 23 र 24 को जेनजी आन्दोलनपछि साम्पाङ अन्तरिम सरकारको मन्त्री बन्न काठमाडौँ आएका थिए, तर त्यसबेला उनलाई काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले मन्त्री बन्न नदिएको आरोप लागेको छ। त्यसपछि धरान फर्किएका उनले दल खोल्ने योजना बनाए। धरानको मेयर हुँदा दलका प्रतिनिधिसँग कहिल्यै मन मिलाउन नसकेका उनले माघ 4 गते मेयर पदबाट राजीनामा दिएर नयाँ दलको अभियानमा होमिएका थिए। सामाजिक सञ्जाल मार्फत नियमित आफ्नो विचार सार्वजनिक गर्ने नेपाली काङ्ग्रेसका सभापति गगन थापा पछिल्लो केही दिन यता गुमनाम जस्तै रहेका छन्। फागुन 21 को निर्वाचनसम्म दिनदिनै सामाजिक सञ्जालमा भिडियो, फोटो र टेक्स्ट मार्फत सन्देश जारी गर्दै आएका सभापति पछिल्लो 4 दिन यता नदेखिएका हुन्। काङ्ग्रेसभित्र र तत्कालीन संसदमा बलियो प्रतिपक्षीका रूपमा आक्रामक देखिएका थापाले आफ्नो विचार अभिव्यक्त गर्ने थलोको रूपमा सामाजिक सञ्जाललाई उपयोग गर्दै आएका थिए। उनले अघिल्लो संसदमा रासोपाका सभापति रवि लामिछानेमाथि सहकारी ठगीको विषयमा संसदीय समिति नै बनाएर छानबिन गर्न बाध्य बनाएका थिए। जेनजी आन्दोलनपछि मुलुकमा देखिएको राजनीतिक अन्यलता चिर्न पनि उनले निकै अग्रसरता देखाए। ती दुवै सन्दर्भमा थापाले सामाजिक सञ्जाल र मिडिया मार्फत आफ्ना विचारहरू श्रृङ्खलाबद्ध रूपमा प्रस्तुत गर्ने गरेका थिए। काङ्ग्रेसलाई विशेष महाधिवेशनमा पुर्याएर नेतृत्व पनि हात पार्न सफल भएका उनी निर्वाचनको दिनसम्म पनि सक्रिय रहेका थिए। तर निर्वाचनमा सबै पुराना दलसँगै नेपाली काङ्ग्रेसको पनि शर्मनाक हार भएपछि सभापति थापा सामाजिक सञ्जालबाट हराएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनमा सर्लाही 4बाट उम्मेद्वार बनेका थापा काङ्ग्रेस छोडेर स्वतन्त्र हुँदै रासोपामा प्रवेश गरेका डाक्टर अमरेश कुमार सिंहसँग 12,000 मतले पराजित भए। उनी मात्र नभएर अघिल्लो निर्वाचनमा 89 सिटको काङ्ग्रेसले लज्जास्पद हार बेहोर्यो। काङ्ग्रेस प्रत्यक्षतर्फ 18 सिटमा खुम्चिएको छ। धेरैले सभापति थापा काङ्ग्रेसको शर्मनाक हारकै कारण लज्जाबोध हुँदा सार्वजनिक रूपमा नदेखिएको अनुमान गरेका छन्। राष्ट्रिय सभामा नेपाली काङ्ग्रेसका सांसद जितजङ बस्नेतले पार्टी सभापति गगन कुमार थापाको राजीनामा मागेका छन्। बुधबार सिंहदरबारमा बसेको पार्टीका राष्ट्रिय सभाका बहालवाला सांसद र नयाँ सांसदहरूबीचको परिचय सहितको अन्तर्क्रिया कार्यक्रमपछि सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै उनले सो माग गरेका हुन्। विशेष महाधिवेशनकै कारण पार्टीले निर्वाचनमा लज्जास्पद हार बेहोर्नु परेको जिकिर गर्दै सांसद बस्नेतले सभापति थापाले पदबाट राजीनामा दिनुपर्ने तर्क गरे। उनले पार्टीको विशेष महाधिवेशनको औचित्य समाप्त भएको बताए। सांसद बस्नेतले गगन थापा लगायतका नेताहरूले विशेष महाधिवेशनको नाममा निर्वाचन आयोगसँग सेटिङ गरेर काङ्ग्रेस कब्जा गरेको आरोप लगाए। सांसद थापाले काङ्ग्रेसले जनताले दिएको म्यान्डेटलाई स्वीकार गर्दै अघि बढ्ने तर्क गरेका छन्। यसैगरी यता नेपाली काङ्ग्रेसका नेता एवं राष्ट्रिय सभा सदस्य कृष्ण प्रसाद सिटौलाले गत बिहिबार भएको प्रतिनिधि सभा निर्वाचनको नतिजा अप्रत्याशित भएको बताएका छन्। बुधबार सिंहदरबारमा पत्रकारहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। साथै उनले यस विषयमा पार्टीमा छलफल हुने समेत बताए। एउटा पक्ष मत हाल्न र प्रचार प्रसार गर्न गएन भन्ने विषय गलत भएको बताए। सबैले आफ्नो पक्षबाट काम गरेको उनको भनाइरहेको छ। सर्वोच्च अदालतमा पार्टी सम्बन्धी मुद्दा विचाराधीन रहेको छ। एउटा निर्णय अदालतले दिन्छ, त्यसपछि पार्टी अगाडि बढ्छ, उनको भनाइ रहेको छ। सँगसँगै नेपाली काङ्ग्रेसका अग्रज नेता गोपालमान श्रेष्ठले सभापति गगन कुमार थापालाई राजीनामा नदिई नयाँ जनादेश अनुसार पार्टी संगठनमा लाग्न आग्रह गरेका छन्। सभापति गगन थापाले राजीनामा दिने चर्चाबीच बुधबार फेसबुकमा सन्देश लेखेका नेता श्रेष्ठले हालै सम्पन्न निर्वाचनमा अपेक्षाकृत परिणाम आउन नसके पनि पार्टीलाई एक ढिक्का बनाएर अगाडि बढ्नुपर्नेमा जोड दिए। उनले सभापति थापाले देखाएको साहस, दृष्टि र युवाहरूलाई प्रेरित गर्ने क्षमताले काङ्ग्रेसलाई अझ दृढ बनाएको बताए। यस कठिन घडीमा राजीनामा ल्याउनु वा राजीनामा गर्नुले पार्टी र देश दुवैको लागि हितकार हुँदैन। बरु हामी सबै काङ्ग्रेसी जनहरू एक ढिक्का भएर तपाईलाई साथ दिनु आवश्यक रहेको छ। निर्वाचनको नतिजा भन्दा लोकतन्त्रको रक्षा र विधिको शासन सुदृढीकरण र राजनीतिक अस्थिरताको अन्त्य नै मुख्य महत्त्व राख्ने नेता श्रेष्ठको भनाइ रहेको छ। नेपाली कम्युनिस्ट पार्टीका प्रभावशाली नेता गोपाल किराँतीले अहिलेको निर्वाचनमा पार्टीले बेहोरेको हारको जिम्मा सबैले लिनुपर्ने भएकाले अहिले नै संयोजक पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिनु नपर्ने बताएका छन्। उनले भने, अहिले प्रचण्डले राजीनामा दिनु पर्दैन। अब उहाँले आफै म पदमा बस्दिन भन्नुभयो भने समातेर राख्ने कुरा त भएन, तर उहाँले राजीनामा दिने कुरा राजनीतिक र नैतिकता दुवै कारणले होइन। शेरबहादुर देउवा र आर्जु राणाको यथास्थितिवादी राजनीति र केपी ओलीको स्वेच्छाचारी कार्यशैलीको भूराजनीतिक खेलवाडको कारणले भदौ 23 र 24 को घटना घटेको आरोप लगाए। 21 फागुनमा सम्पन्न भएको निर्वाचनमा अहिले आएको परिणामलाई कानुनी रूपमा आफूहरूसँग स्वीकार गर्नुको विकल्प नभएको उनको भनाइरहेको छ। रासोपाले धेरै जित्यो भन्दैमा आकाश नै खस्यो र धरती नै हल्लियो भनेर मानिराख्न जरुरी नभएको उनको टिप्पणी रहेको छ। ठुलो पार्टी भए पनि रासोपा एउटा बन्धनभित्रै रहेको बताए। भदौमा नै यो संविधान खारेज गरिदिएको भए अहिले संविधान जारी गर्नेहरूको अवस्था काकाकुल हुने थियो भन्ने उनको टिप्पणी रहेको छ। गण्डकी प्रदेशका पूर्व सांसद राजीव गुरुङ दीपक मनाङे रिहा भएका छन्। बुधबार गुरुङ दिल्ली बजार कारागारबाट रिहा भएको जेलर बाबुराम अर्यालले बताए। कैद भुक्तान गरिसकेपछि उनलाई रिहा गरिएको बताइएको छ। ज्यान मार्ने उद्योगको मुद्दामा दोषी ठहर भएपछि गुरुङलाई दिल्ली बजार कारागार पठाइएको थियो। गुण्डा नायकको रूपमा परिचित मनाङेले चक्रे मिलन समूहमाथि 2061 सालमा आक्रमण गरेको अभियोग रहेको थियो। आक्रमणमा मनाङेको समूहले चक्रेको हात नै छिनाएका थिए। 2081 कार्तिक 20 गते सर्वोच्चका न्यायाधीश द्वय नहकुल सुवेदी र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासले उनलाई 5 वर्ष कैदमा राख्नुपर्ने उच्च अदालत पाटनको फैसला सदर गरेको थियो। यसअघि उनी उच्चकै फैसला कार्यान्वयनको लागि 2075 वैशाख 6 गते पक्राउ परेका थिए, तर 8 महिनामै कैद मुक्त भएपछि दुई पटक गण्डकी प्रदेश सांसदमा निर्वाचित भएका मनाङे 6 पटक मन्त्री समेत भएका थिए। 2075 वैशाख 6 गते पक्राउ पर्नु पहिले नै उनी सांसदमा निर्वाचित भइसकेका थिए, तर शपथ खान पाएका थिएनन्। प्रहरीले उनलाई फरार सूचीमा राखेको थियो। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले पूर्व मन्त्री एवं म्याग्दीबाट स्वतन्त्र उम्मेदवारी दिएर निर्वाचित भएका महावीर पुनलाई पोखराका सडकमा पुस्तक नबेच्न आग्रह गरेका छन्। पुनले सामाजिक सञ्जालमा पोस्ट लेखेर बुधबार पोखराका विभिन्न ठाउँमा पुस्तक बेच्ने योजना भएको उल्लेख गरी सहभागिताको लागि आह्वान गरेका थिए। पुनको उक्त सूचनापछि फेसबुक मार्फत नै सन्देश जारी गरेका पोखराका मेयर धनराज आचार्यले सडकमा पुस्तक नबेच्न भनेका हुन्। मेयर आचार्यले पुनको काम सराहनीय भएको र उनको अभियानलाई सहयोग गर्ने भावनाले नै धेरैले पुस्तक खरिद गरिरहेको बताइएको छ। तर बिना दर्ता वा आवश्यक अनुमति कुनै पनि वस्तुको बिक्री वितरण गर्नु कानुनी रूपमा जटिल हुन सक्छ भन्ने कुरा तपाईलाई अवगत नै रहेको छ। पछिल्ला केही दिनमा सडकमा उभिएर पुस्तक बिक्री गर्दा यातायातमा असहजता भएको तथा केही अनावश्यक सवाल जवाब भएको देखिएको छ, जुन तपाई जस्तो सम्मानित व्यक्तित्वलाई सुहाउने अवस्था होइन। महावीर पुन एकजना व्यक्ति मात्र नभई देशले सम्मान गरेको आदरणीय व्यक्तित्व र सार्वजनिक नेतृत्वको स्थानमा रहेको पनि स्मरण गराइएको छ। मेयर आचार्यले बरु पुस्तक बिक्री वितरणमा पुस्तक व्यवसायी महासंघ मार्फत सहयोग गर्न सकिने बताएका छन्। यही फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा देशभर खटिएका म्यादी प्रहरीलाई आज बिहिबार विदाई गरिने भएको छ। नेपाल प्रहरीका प्रवक्ता अभिनारायण काफ्लेले निर्वाचन प्रहरीलाई विशेष धन्यवाद सहित प्रमाणपत्र प्रदान गरेर औपचारिक रूपमा विदाई गर्न लागि जानकारी दिए। प्रवक्ता काफ्लेका अनुसार सम्भव भएसम्म कार्यक्रम आयोजना गरी विभिन्न स्थानका कार्यालय प्रमुखहरूको उपस्थितिमा सामूहिक फोटो खिच्ने तथा चियापान कार्यक्रम आयोजना गरिनेछ। उनले म्यादी प्रहरीहरूको कार्य सम्पादन प्रभावकारी रहेको उल्लेख गर्दै उनीहरूको सहयोग, अनुशासन र कर्तव्य निष्ठाको कारण निर्वाचन शान्तिपूर्ण र व्यवस्थित रूपमा सम्पन्न भएको बताए। नेपाल प्रहरीका अनुसार देशभर सम्पन्न निर्वाचनको क्रममा 1,33,938 जना निर्वाचन प्रहरी परिचालन गरिएको थियो। गत भदौ 24मा भएको जेनजी आन्दोलनको क्रममा नेता झलनाथ खनालको डल्लो स्थित घरमा आगजनी गरेर उनकी पत्नी रविलक्ष्मी चित्रकारलाई घाइते बनाएको अभियोगमा एक युवक सहित आपराधिक उपद्रव र ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता भएको छ। बझाङको जयपृथ्वी नगरपालिका 11 घर भएका 36 वर्षीय दिलबहादुर खाती विरुद्ध मुद्दा दर्ता भएको छ। प्रहरी वृत्त स्वयम्भूले अनुसन्धान गरी जिल्ला अदालतमा उनी विरुद्ध आपराधिक उपद्रव र ज्यान मार्ने उद्योग मुद्दा दर्ता भएको हो। सरकारी वकिल कार्यालयले खाती विरुद्ध ज्यान मार्ने उद्योग र आपराधिक उपद्रवको कसुरमा 10,34,50,000 रुपियाँ क्षतिपूर्ति र कैद सजायको माग दावी गर्दै अभियोग पत्र दर्ता गरेको हो। अभियोग पत्रका अनुसार गत 2082 भदौ 24 गते जेनजी समूहले नेपाल सरकार विरुद्ध गरेको प्रदर्शनको क्रममा प्रदर्शनकारीहरू खनालको घरमा प्रवेश गरेका थिए। सो समूहले खनालकी पत्नी एवं जाहेरवाला रविलक्ष्मी चित्रकार र उनको परिवारलाई गालीगलोच गर्दै सुरक्षा दस्तालाई तितरबितर पारेका थिए। नेकपा एमालेका सचिव महेश बस्नेत विरुद्ध अदालतको अवहेलना मुद्दा दायर भएको छ। बुधबार दर्ता भएको बस्नेत विरुद्धको मुद्दामा आगामी 1 चैत आइतबारको लागि सुनवाई तोकिएको छ। गत 11 माघमा प्रेस चौतारी नेपालले आयोजना गरेको अन्तर्क्रियामा उनले दिएको अभिव्यक्तिले अदालतको अवहेलना भन्दै अधिवक्ता लवन नेउपानेले बुधबार मुद्दा दायर गरेका हुन्। कार्यक्रममा बस्नेतले प्रधान न्यायाधीश लगायतका न्यायाधीशज्यूहरू लाग्दै नलागेको रोग लागेर गायब हुने, न्यायिक प्रक्रिया आतंकित भएर, डराएर अथवा प्रलोभनमा परेर अथवा हस्तक्षेप भएर प्रक्रिया ढिला गर्ने, न्याय नदिने, दबावमा पर्ने, भोलि महाअभियोजन आउला भन्ने अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिको सामु डराउने, प्रधान न्यायाधीश लगायतका न्यायाधीशज्यूहरू फोन अफ गर्ने पन्छने भन्दै अभिव्यक्ति दिएको बताइएको छ। साथै बस्नेतले हामी वैदेशिक आक्रमणमा छौँ र हाम्रो सर्वोच्च अदालत, उच्च र जिल्ला अदालतहरू मात्र जलेका होइनन्, हाम्रो न्याय प्रणाली नै जलेको छ भन्ने कुरा यसबाट अनुभूति हुन्छ भन्दै अदालतप्रति सार्वजनिक रूपमा हुर्मत लिने काम गरेको बेहोरा पनि रिट निवेदनमा उल्लेख रहेको छ। रिट निवेदक नेउपानेले एमालेका नेता बस्नेतलाई अदालतको अवहेलनामा कारबाही चलाई हदैसम्मको सजाय गरी निष्पक्ष न्यायालयको सर्वोच्चता कायम गर्न माग गरेका छन्। देशभर दलित समुदायमाथि हिंसा, बलात्कार र हत्याका घटना बढिरहेको भन्दै काठमाडौँमा प्रदर्शन गरिएको छ। दलित अधिकार कर्मीहरूले बुधबार काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। पीडितको न्यायको लागि आवाज उठाउन र दिवंगत आत्माको शान्तिको लागि प्रदर्शन गरिएको बताइएको छ। उनीहरूले पितृसत्ता मुर्दाबाद, सरकार बदलियो समाज बदलिएन, सत्ताहरू फेरिरहन्छन्, दलितहरू मरिरहन्छन्, हामीलाई न्याय चाहियो लगायतका प्लेकार्ड बोकेका हुन्। उनीहरूले केही दिन पहिले सुर्खेतमा बलात्कारपछि हत्या गरिएकी इनिसा विकको न्यायको माग गरेका छन्। बलात्कार र हत्यामा संलग्नलाई कानुनी कारबाही गर्न माग गरेका छन्। सुनसरीको देवानगञ्ज गाउँपालिकाकी उपाध्यक्ष विभा कुमारी यादवको घरमा काम गर्ने एक 14 वर्षीय बालिका मृत फेला परेकी छन्। देवानगञ्ज गाउँपालिका वडा नम्बर 2 स्थित उपाध्यक्ष यादवको घरमा विगत केही समयदेखि घरेलु कामदारको रूपमा कार्यरत सम्झना कुमारी खतवै झुन्डिएको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार स्थानीय शिवदयाल खतवैकी 14 वर्षीय छोरी सम्झना कुमारीले घरको दोस्रो तल्ला छिर्ने ढोकाको काठको बलोमा सलको पासो लगाई झुन्डिएको अवस्थामा फेला परेकी हुन्। घटनाबारे इलाका प्रहरी कार्यालय देवानगञ्जमा जानकारी प्राप्त भए लगतै प्रहरी टोली घटनास्थल पुगेर अनुसन्धान सुरु गरेको थियो। मृतक बालिकाको शवलाई पोस्टमार्टमको लागि जिल्ला अस्पताल इनरुवा पठाइएको प्रहरीले जनाएको छ। मृतकका आफन्त र परिवारले घटनाको निष्पक्ष छानबिन गर्न माग गरेका छन्।
डडेलधुरामा बन्दुक पड्किँदा गोली लागेर एक किशोरको मृत्यु भएको छ। बैतडीको शिवनाथ गाउँपालिका 4 का 17 वर्षीय सुभाष महराको भरुवा बन्दुकबाट गोली लागेर मृत्यु भएको डडेलधुराका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक भास्कर चन्दले बताए। डडेलधुराको परशुराम नगरपालिका 2 जोकबुढा बसौटीका 44 वर्षीय गणेश बहादुर बोहरा र स्थानीय अर्का एकजना 17 वर्षीय किशोरलाई घटना अनुसन्धानको लागि प्रहरीले नियन्त्रणमा लिएको छ। अवैध रूपमा घरमा बन्दुक लोड गरेर राखेको घटना अनुसन्धानको लागि गणेश बहादुरलाई र गोली चलेको घटनाबारे अनुसन्धान गर्न प्रत्यक्षदर्शी अर्का किशोरलाई नियन्त्रणमा लिएको हो। प्रहरी निरीक्षक चन्दका अनुसार बैतडीका सुभाष व्रतबन्धको कार्यक्रममा सहभागी हुन एक दिन पहिला डडेलधुरा स्थित दिदीको घरमा गएका थिए। दिदीको घरमा भरुवा बन्दुक देखेपछि दुईजना किशोरले फोटो खिच्ने भन्दै बन्दुक निकालेका थिए। सिराहाको औरै गाउँपालिका 5 स्थित एक पोखरीमा एक महिलाको शव फेला परेको छ। स्थानीयले पोखरीमा शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। खबर पाए लगतै पुगेको प्रहरी टोली घटनास्थलमा पुगेर पोखरीबाट शव बाहिर निकालेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रहरीका अनुसार मृतकको हालसम्म पहिचान खुल्न सकेको छैन। घटनाबारे थप अनुसन्धान सुरु गरिएको जिल्ला प्रहरीका प्रहरी नायब उपरीक्षक रमेश बहादुर पालले जानकारी दिए। शव परीक्षणको लागि प्रादेशिक अस्पताल सिराहा पठाइएको छ। भाषा आयोगका सदस्य एवं नेपाल भाषा टाइम्सका पूर्व सम्पादक साहित्यकार सुरेश किरण मानन्धरको पार्थिव शरीरलाई इन्द्रायणी लुती घाटमा अन्त्येष्टि गरिएको छ। 59 वर्षीय मानन्धरको हृदयघातको कारण मृत्यु भएको थियो। नेपाल भाषाको साप्ताहिक पत्रिका इनापबाट पत्रकारिता सुरु गरेका मानन्धर विश्वभूमि दैनिकको प्रकाशन गरेका थिए। सन्ध्या टाइम्स तथा नेपाल भाषा टाइम्समा सम्पादकको जिम्मेवारीमा रहेका मानन्धरले धेरै फिल्ममा काम गरेका थिए। 2046 सालको जनआन्दोलनको समयमा वीर अस्पतालमा भर्ना भएका गणेशमान सिंहसँग लिएको अन्तर्वार्ताले चर्चित मानन्धर भएका थिए। नेपाल भाषा आन्दोलन, नेपाल समत आन्दोलन तथा नेवा संस्कृतिसँग सम्बन्धित विभिन्न विषयमा मानन्धरका थुप्रै लेख प्रकाशित रहेका छन्। 2023 साल कार्तिकमा जन्मिएका मानन्धरका श्रीमती र दुई सन्तान रहेका छन्। इरानको आक्रमणमा परी युनाइटेड अरब इमिरेट्स युएईमा मृत्यु भएका गोर्खाका 29 वर्षीय दिवस श्रेष्ठको शव परिवारलाई बुझाइएको छ। परराष्ट्र मन्त्रालयले बुधबार आयोजना गरेको पत्रकार सम्मेलनमा सो जानकारी दिएको हो। इरानको आक्रमणमा परी युएईमा केही दिन अघि गोर्खाका एक युवकको मृत्यु भएको थियो। उनको शव नेपालमा ल्याएर परिवारलाई हस्तान्तरण गरिएको छ। परराष्ट्रको मध्य एसिया, पश्चिम एसिया र अफ्रिका महाशाखा प्रमुख रामकाजी खड्काले बताए। इरानको आक्रमणमा परी हालसम्म युएईमा एकजनाको मृत्यु र 15 जना घाइते भएका छन्। एकजना मंगलबार घाइते भएका हुन्। घाइते मध्ये 14 जना उपचारपछि फर्किसकेको र एक नेपाली उपचाररत रहेका छन्। मध्यपूर्व तथा खाडी क्षेत्रमा रहेका नेपाली नियोगहरूले त्यहाँ रहेका नेपालीको उद्धारको लागि सहायता माग गरेको महाशाखा प्रमुख खड्काले बताए। नियोगहरूले माग गरे अनुसारको प्रस्ताव अहिले मन्त्री परिषदमा पुगेको बताइएको छ। मध्यपूर्व तथा खाडी क्षेत्रमा रहेका सबै नेपाली नियोगहरू खुल्ला र काम गरिरहेको बताइएको छ। बागलुङको ढोरपाटनमा दादुरा संक्रमण देखिएपछि गाउँमा त्रास फैलिएको छ। ढोरपाटन नगरपालिका 7, 8 र 9 मा 5 जनामा दादुरा संक्रमण पुष्टि भएको छ भने 74 जनामा शंकास्पद लक्षण देखिएको छ। पछिल्लो समय बिरामी बढ्न थालेपछि बोबाङ स्वास्थ्य चौकी र बुर्तिबाङ अस्पतालमा 26 शैय्याको आइसोलेसन निर्माण गरिएको प्रदेश जनस्वास्थ्य कार्यालय बागलुङका सूचना अधिकारी देवप्रकाश घिमिरेले बताए। उनका अनुसार संक्रमित बिरामीको आइसोलेसनमा राखेर उपचार सुरु गरिएको छ। ढोरपाटनमा दादुरा संक्रमण देखिएपछि गाउँका स्थानीयमा त्रास फैलिएको बताउँदै घिमिरेले आवश्यक सचेतना अपनाउन सबैलाई आग्रह गरे। कसैमा शंकास्पद लक्षण देखा परे तत्काल स्वास्थ्य कार्यालयमा सम्पर्क गर्न अनुरोध गर्दै उनले संक्रमण रोक्न खोप अभियान सञ्चालनको तयारी गरिएको जानकारी दिएका छन्। भारतको सर्वोच्च अदालतले बुधबार ऐतिहासिक फैसला गर्दै पहिलो पटक निष्क्रिय इच्छा मृत्युलाई अनुमति दिएको छ। समाचार एजेन्सी पीटीआईका अनुसार अदालतले 12 वर्षदेखि कोमामा रहेका 32 वर्षीय हरिश राणालाई यस्तो अनुमति दिएको हो। उनी गाजियाबाद निवासी हुन्। हाल लाइफ सपोर्ट सिस्टममा मात्रै जीवित रहेका छन्। न्यायाधीशहरू जेबी पारडीवाला र केबी विश्वनाथको संयुक्त इजलासले यस भावनात्मक र लामो समयदेखि बहस भइरहेको मुद्दामा फैसला सुनाएको हो। यो फैसला हरिशका आमा निर्मला र बाबु अशोक राणाको अपिलमा सुनाइएको भारतीय समाचार माध्यमले जनाएका छन्। सर्वोच्च अदालतले केन्द्र सरकारलाई निष्क्रिय इच्छा मृत्युको बारेमा व्यापक कानुन बनाउने बारेमा पनि विचार गर्न भनेको छ। आइसिसी पुरुष टी20 विश्वकप 2026मा 1 अर्ब 65 करोड रुपियाँ बढी खेलाडी पुरस्कार रकम वितरण गरिएको आइसिसीले जनाएको छ। यो रकम 2024मा आइसिसीले गरेको रेकर्ड वृद्धि अनुसार नै रहेको छ। आइसिसीले सहभागी 20 टोलीलाई नै पुरस्कार दिने गर्छ, जसमा सहभागी पुरस्कारसँगै जित र स्थानको आधारमा पुरस्कार रकम वितरण गरिएको छ, जसमा नेपाल पुरस्कार पाउने टोलीको 16औं स्थानमा रहेको छ। एक खेलमा जित निकालेको नेपालले 2,56,154 अमेरिकी डलर 3 करोड 76 लाख रुपियाँ बढी प्राप्त गरेको छ। सबैभन्दा बढी पुरस्कार च्याम्पियन तथा आयोजक भारतले पाएको छ। भारतले 26,39,423 अमेरिकी डलर खेलाडी पुरस्कार प्राप्त गरेको छ। पुरस्कार रकम समूह चरण, सुपर 8, सेमिफाइनल र फाइनल सम्मको आधारमा रहेका छन्। प्रत्येक टिमलाई आधारभूत सहभागिता रकम 2,25,000 अमेरिकी डलर पुरस्कार दिने आइसिसीको नियम रहेको थियो। त्यसपछि टिमको स्थान, जितेको खेलेको बोनस र कुन चरणसम्म पुग्यो भन्ने आधारमा थप रकम थपिएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।